नमस्कार, अर्को एउटा विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। आज यति बेला रवि लामिछाने रूपन्देहीको एउटा जेलमा छन्। आज यति बेला बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर, काठमाडौँ महानगरपालिकाका प्रमुख, उनीमाथि यो पुरै राज्य संरचना हाबी भएको छ अथवा निर्मम भएको छ। आज यति बेला कुलमान घिसिङलाई उनको कुर्सीबाट लात हानेर निकालिएको छ। अनि आज भोलिकै घटनाक्रमलाई हेर्ने हो भने धरान उपमहानगरपालिकाका मेयर अथवा प्रमुख हर्क साम्पाङलाई पटक पटक सिंहदरबार बोलाइन्छ अनि उनलाई एउटा आश्वासन देखाइन्छ कि उनको यो कार्यकालको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण परियोजना भनेको खानेपानी हो। उनको निर्वाचन क्षेत्रका जनताहरूलाई उनले कुनै पनि हालतमा पानी पिलाउन खोजिरहेका छन्। त्यसलाई चाहिँ यहाँको खानेपानी मन्त्रालय र प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक आश्वासन मात्रै दिएर फिर्ता गरेर पठाइरहेका छन्। अनि आज भोलिकै कुरा गर्ने हो भने गोपी हमाल जो धनगढीका मेयर हुन्, उनी स्वतन्त्र जितेका हुन् र उनीमाथि पनि त्यहाँका जनताको ठुलै अपेक्षा छ। त्यहाँका मात्रै जनताको कुरा नगरौँ, देशव्यापी रूपमा सबै जनताहरूको एउटा अपेक्षा छ कि त्यहाँ जसरी काम गरिरहेका छन् उनले भोलिको दिनमा यदि त्यसरी नै काम गर्दै गए भने राष्ट्रकै लागि नै केही गर्न सक्ने व्यक्तित्व हुन् उनी भनिरहँदाखेरि उनीमाथि पनि कारबाही गर्ने भन्ने खालका कुराहरू आइरहेका छन्। अनि आज भोलिकै कुरा गर्ने हो भने त्यस्ता थुप्रै काण्डहरू छन् जहाँ यो सरकार नमुछिएको होस्, जहाँ नेपाली कङ्ग्रेसका सांसदहरू नमुछिएका हुन्, नेकपा एमालेका सांसदहरू नमुछिएका हुन् र यी ठुला ठुला दुईटा पार्टी मिलेर जुन गठबन्धन भएको छ यो सरकारका मन्त्रीहरू नमुछिएका हुन्। त्यस्ता थुप्रै काण्डहरू छन्, तर त्यहाँ कहीँ कतै पनि छानबिन हुँदैन। अब यो कुरा मैले किन उठाइरहेको छु भने 2081 साल अर्थात् यो वर्षको सम्भवतः यो अन्तिम भिडियो यो च्यानलको लागि। हामी अर्को भिडियो लिएर 2082 सालको सुरुवातमा मात्रै आउनेछौँ। यो यकिन नभए तापनि हामीले राखेका सेड्युल अनुसार यो भिडियो अन्तिम हुनुपर्छ यो वर्षको लागि। त्यसकारणले यो वर्षमा कस्ता कस्ता मान्छेहरूमाथि सरकार हाबी भयो, निर्मम भयो र कस्ता कस्ता कामहरू भए ती व्यक्तित्वहरूमाथि जसले केही गर्न खोजेका छन् यो देशमा भन्ने विषयमा हामी आज चर्चा गर्दैछौँ। सबभन्दा पहिला हामीले सुरुमा नाम लिएका व्यक्ति रवि लामिछानेबाट स्टार्ट गर्छौँ। रूपन्देहीको एउटा जिल्ला कारागारभित्र उनी बसेका छन्। बसेका छन् पनि नभनौँ, सरकारकै भाषा उनीहरूले जसरी उनीमाथि निर्मम भइरहेका छन् त्यो हिसाबले सरकार अथवा पुलिस प्रशासनकै भाषामा भन्ने हो भने उनलाई सडाइएको छ त्यहाँ लगेर, अन्तिम इच्छा समेत सोधेर लगेर राखिएको हो त्यहाँ। अब उनी कहिले निस्कने थाहा छैन। चितवनका जनताले दुई दुई पटक यो इतिहासकै, यो देशको इतिहासकै सबैभन्दा धेरै मत दिएर पठाएको एउटा व्यक्ति जो माथि पुरै राज्यले यति धेरै अपेक्षा राख्यो, त्यहीँनिर गलती भयो। त्यहीँनिर यो देशका ठुला भनिएका पार्टीका शीर्ष भनिएका नेतामाथि अझै 35 वर्ष, अर्को नयाँ 35 वर्ष हामीले अपेक्षा राख्नु पर्थ्यो, विश्वास गर्नु पर्थ्यो र भोट हाल्नु पर्थ्यो। चितवनका जनता त्यहाँनिर चुके। नेकपा एमालेबाट पनि उठेका थिए, त्यहाँ नेपाली कङ्ग्रेसबाट पनि उठेका थिए, तर उनीहरूलाई भोट नहालेर एउटा नयाँ मान्छे आएको छ जो पत्रकार बन्दै गर्दाखेरि नै उसले थुप्रै चाहिँ चेलीहरूको इज्जत जोगाएको थियो, थुप्रै बेचिएका दिदीबहिनीहरूलाई स्वदेश फिर्ता गरिएको थियो, गराएको थियो। अनि थुप्रै बेचिएका दाजुभाइहरू भनेको श्रम बेच्नको लागि विदेशको खाडी मुलुकमा पुगेर त्यहाँ अलपत्र परेका दाजुभाइहरूलाई फिर्ता गरेको थियो। उसले एउटा पत्रकार हुँदै गर्दाखेरि उसको कार्यक्षेत्रभित्र जति पर्छ त्यही मात्रै त मजाले गर्न सकिरहेको छ भने यो देशको कार्यकारी प्रमुख भयो भने अथवा उसले खोलेको पार्टी साँच्चीकै सबैभन्दा ठुलो पार्टी भयो भने के के मात्रै गर्दैन होला भन्ने अपेक्षाका साथ चितवनका जनताले उसलाई भारी मतले दुई दुई पटक विजय गराए, जुन चाहिँ इतिहासको पहिलोपल्ट जित्दै गर्दाखेरि इतिहासको सबैभन्दा धेरै भोट ल्याएर रेकर्ड राखेको मान्छे दोस्रो पटक फेरि उपनिर्वाचनबाट जित्दै गर्दा पहिलो पटकको आफ्नै रेकर्ड तोडेर फेरि जितेको हो। यति त कमसेकम एमालेका फलोवर्सहरू, कङ्ग्रेसका फलोवर्सहरू, माओवादीका फलोवर्सहरू अथवा कार्यकर्ताहरू अथवा उनीहरूलाई मान्नेहरूले बुझिदिनुपर्छ भन्ने चाहिँ कम्तीमा हामीलाई लाग्थ्यो। यद्यपि त्यो हुन सकिरहेको छैन। देशव्यापी रूपमा हेर्ने हो भने रवि लामिछानेको छुट्टै एउटा माहौल बन्दै गर्दा सरकारले ऊमाथि यस्तो किसिमको प्रतिशोध साध्यो। यो मेरो भनाइ होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्येक सांसदको, प्रत्येक केन्द्रीय सदस्यहरूको र राष्ट्रिय स्वतन्त्र पार्टीको फलोवर्सहरू र रवि लामिछानेका देशव्यापी रूपमा जो चाहिँ रासोपाका कार्यकर्ता पनि बनेका छैनन्, सांसद पनि बनेका छैनन्, सदस्य समेत पनि बनेका छैनन्, जो देशव्यापी रूपमा उनका फलोवर्स छन्, उनका शुभचिन्तक छन् रवि लामिछानेका, उनीहरूले भनेको, उनीहरूको भनाइ हो, यो मेरो भनाइ कदापि होइन। यस हिसाबले हेर्दै गर्दाखेरि तर एउटा नितान्त नागरिकको हिसाबले हेर्ने हो भने मैले पनि मान्ने के हो भने रवि लामिछाने आउनुपर्छ त्यो इम्पोर्टेन्ट होइन, तर रवि लामिछाने जस्तै मान्छेहरू जुनसुकै पार्टीबाट पनि आउनुपर्छ, बालेन शाह जस्तै मान्छेहरू हरेक पार्टीबाट आउनुपर्छ। कम्तीमा पनि 77वटा जिल्लामा 3-3 जना मात्रै यस्ता मान्छे हुने हो भने यो देश 5 वर्षभित्र कायापलट हुन सक्छ। कम्तीमा यति त म आफै पनि एउटा नितान्त यो देशको नागरिकको हिसाबले, यो देशको नागरिकता बोकेको हैसियतका हिसाबले यति चाहिँ म पनि भन्न सक्छु। अब यसमा कस्ता किसिमका प्रश्नहरू आउँछन् सामना गर्दै जाउँला। रवि लामिछानेमाथि जस्तो किसिमको ज्यादती भयो त्यो नहुनु पर्थ्यो भन्ने चाहिँ सबैको विचार छ। जो राज्यमा अथवा यो सरकारमा सामेल छैनन्, जो ठुला दुईटा चाहिँ प्रमुख पार्टीका शीर्ष नेताहरूको फलोवर्स छैनन् र त्यो पार्टीको फलोवर्स छैनन्, ती बाहेक सबैको अपेक्षा सम्भवतः यस्तै थियो। चितवनदेखि पोखरासम्मका लाँदाखेरिको मध्यरातका घटना अनि हालसालै अहिले रूपन्देही लाँदै गर्दाखेरिको मध्यरातका घटना, जो चाहिँ घरभित्र मात्रै पनि नभनौँ, बेडरुमभित्रका ती घटनाहरू लगायत यसका थुप्रै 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 यस्ता खालका चाहिँ घटना प्रतिघटना चाहिँ प्रतिशोध स्वरूप उनीमाथि साधिएको थियो। उनकै प्रकृतिका घटनाहरू धनराज गुरुङ उनीमाथि कारवाहीको गुन्जाइस नै भएको छैन। गीता जो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट छिन् उनी फरार छिन्, जीवी राई फरार छन्, एउटै प्रकृतिको घटना हो, उनीहरूमाथि कहीँ कतै खोज अनुसन्धानको कुरा नै छैन। त्यसै गरी नेपाली कङ्ग्रेसकी माया राई, जसलाई चाहिँ अहिले यति बेला उनीमाथि कारवाही गर्नुपर्ने आवश्यक छैन भनेर सायद प्रधानमन्त्रीले त्यो पर्दैन भने कि के हो, उनीमाथि पनि कुनै पनि किसिमको कारवाही हुने गुन्जाइस देखिएको छैन। र यतापट्टि बालेन शाहका कुरा गरौँ, एउटा देशको क्यापिटल सिटीको अनि त्यसको पनि महानगरपालिकाको एउटा प्रमुख हो। एक हिसाबले हेर्ने हो भनेदेखि त धेरै ठुलो पोस्ट त्यो होइन, तर धेरै जनताले थाहा पाएको चाहिँ के हो भने एउटा महानगरपालिकाको मेयरको अथवा प्रमुखका पनि यति धेरै कार्यक्षेत्र र अधिकार हुँदो रहेछन्, उसले चाह्यो भने त यति धेरै पनि गर्न सक्ने रहेछ नि भन्ने कुरा चाहिँ बालेन शाह प्रमुख भएर आएपछि नै बुझेका हुन्। यो चाहिँ प्रत्येक व्यक्तिहरू जो अन्धभक्त बनेका छन् पुराना पार्टीहरूका, उनीहरूले बुझे हुन्छ। यति चाहिँ भन्नुपर्छ जस्तो लाग्यो र भनियो पनि। बालेन शाह जसरी काठमाडौँ महानगरपालिकामा आए, 3 वर्ष पनि पुरा भइसकेको अवस्था छैन, तर काठमाडौँको पुरै स्वरूप नै चेन्ज भएको छ। यो त कम्तीमा आँखाले देख्नुपर्छ, या त चिम्लेरै हिँड्नु पर्यो, या त देख्दै नदेखिने चस्मा लगाउनु पर्यो, या त आँखा नदेख्ने त्यो दृष्टिविहीन नै भएको हुनु पर्यो, नत्र भने राम्रैसँग देख्न सक्ने मान्छेले देख्न सक्छ। काठमाडौँ महानगरपालिका 3 वर्ष अगाडि कस्तो थियो, आज कस्तो छ, यहाँको व्यवस्था कस्तो छ, यहाँको अवस्था कस्तो छ, यहाँ कस्ता कस्ता किसिमका कुराहरू भइरहेका छन् काठमाडौँ महानगरपालिकाभित्र भन्ने कुरा चाहिँ सबैले देख्न सक्ने आँखा सही भएका मान्छेहरूले, आँखाको अवस्था सही कन्डिसनमा रहेका आँखाहरूले देख्न सक्छन् भन्ने लाग्छ। तैपनि त्यही व्यक्तिमाथि पनि यसले अब संसारै बेच्ने भयो, महाकाली बेचेको पनि यसैले हो, देशका ठुल्ठुला उद्योग कल कारखाना बेचेको पनि यसैले हो जस्तो गरेर उनलाई चाहिँ त्यसरी प्रतिशोध साधिएको छ। पुरै एउटा पार्टी त पुरै खनिएकै छ, मैले भन्नै परेन, तर पुरै सरकार पनि उनीमाथि पटक पटक खनिएको छ, त्यो पनि देखियो। त्यसै गरी हर्क साम्पाङमा जाउँ, एउटा रित्तो गाग्री बोकेर एउटा व्यक्ति राईको छोरो काठमाडौँ छिर्छ, सिंहदरबार छिर्छ र उसले मलाई पानी देऊ मात्रै भनिरहेको छ, तर आफू पिउनको लागि मात्रै होइन, ऊ आफ्नो लागि जसरी पनि गुजारा गर्न सक्छ, तर उसले आफू निर्वाचित भएको क्षेत्रका जनतालाई पानी पिलाउने उसको यो कार्यकालको अन्तिम इच्छा छ। उसको ठुलो, सबैभन्दा ठुलो परियोजना र सबैभन्दा ठुलो इच्छा पनि उसको यही नै हो। तर यहाँको खानेपानी मन्त्रालयले र विशेष गरी प्रधानमन्त्रीले पटक पटक उनलाई बोलाएर सकभर भेटै नदिने, भेट दिए पनि आश्वासन मात्रै दिने र फिर्ता गर्ने, यो कैयौँ पटक हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ, तर हाम्रो हातमा गर्न सक्ने केही पनि छैन। यति बेला राजावादीहरू पुरै व्यवस्थै परिवर्तन गर्नुपर्छ भनेर लागिरहेका छन्। भोलि व्यवस्था परिवर्तन हुन्छ हुँदैन, त्यो गद्दीमा राजा आउँछन् आउँदैनन् त्यो अलग पाटो हो, तर विद्रोहको एउटा चाहिँ सानो झिल्को चाहिँ निस्किएकै छ। तर यही झिल्कोलाई बेवास्ता गर्यो सरकारले भने भोलि जे पनि हुन सक्छ। त्यो चाहिँ कम्तीमा यो सिनारियो हेर्दै गर्दा हामीलाई लाग्छ। यो मैले भनिरहेको छैन, यो पनि यो सिनारियोले देखाइरहेको छ। राजावादीहरूले कस्ता कस्ता वितण्डाहरू मचाइरहेका छन्, त्यसमा चाहिँ सही ढङ्गले वार्तामा आएर अथवा सही ढङ्गले एकअर्काको बिचमा के गर्दा ठिक हुन्छ भनेर सोचेन र सरकार एक हिसाबले हेर्ने हो भनेदेखि लोयल हुन सकेन भने भोलि के हुन सक्छ, हिजो अस्तिको तिनकुने घटनाले पनि देखाएको छ। मार्कामा पर्ने, मारमा पर्ने तपाईँ हामी जस्तै सर्वसाधारण हौँ भन्ने कुरा त देखिएकै छ। गोपी हमाल र कुलमान घिसिङहरू जस्ता सही ढङ्गले एउटा कुर्सीको मर्यादा बुझेर त्यो कुर्सीमा कति क्यापेसिटी छ, त्यो कुर्सीमा बस्ने मान्छेले के के चाहिँ गर्न सक्छ त भनेर मजाले अध्ययन गरेर काम गरिरहेका छन्। तर गरिरहेका छन् भन्दै गर्दाखेरि एकजना व्यक्तिलाई यसरी निकालेर फालियो विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकको कुर्सीबाट, जहाँ अर्को मान्छे ल्याएर राखिएको छ, जुन चाहिँ हिजो अस्ति भर्खर महानगरपालिकाकै भित्र एउटा कार्यालयभित्र पनि त्यो देखियो। त्यस्तै हरकत विद्युत प्राधिकरणभित्र पनि भयो। ऊर्जा मन्त्री दीपक खड्काले त्यो दिनदेखि आजसम्म लगभग प्रत्येक रात सायद पार्टी नै गरेर बिताइरहेका छन् होलान् भनेर हामीले सोच्दै गर्दा कम्तीमा फरक चाहिँ पर्छ अथवा गलत चाहिँ हुन्छ जस्तो हामीलाई लाग्दैन। किनभने उनको सबैभन्दा ठुलो यो पटक मन्त्री बन्दै गर्दा, ऊर्जा मन्त्री बन्दै गर्दा उनको सबैभन्दा ठुलो उद्देश्य सायद पुरा भएको दिन हुनुपर्छ। त्यो दिन जुन दिन चाहिँ कुलमान घिसिङलाई त्यहाँबाट निकालेर फालियो। गोपी हमालमाथि पनि यसरी नै प्रतिशोध भइरहेको छ। 2081 सालको अन्त्यतिर हामीले यी व्यक्तिहरू, थुप्रै अन्य व्यक्तिहरू छन्, भिडियो लामो हुन्छ फेरि अर्को पटक जोड्नेछु, तर यो पटकको भिडियोमा जो जो मान्छेलाई हामीले राखेका छौँ तिनीहरूमाथि राज्य निर्मम भएका कुराहरू चाहिँ मैले भनेर तपाईँहरूले थाहा पाउनु भएको होइन। यो मैले भन्दै गर्दा मैले धेरै भयङ्कर बनाएर भनेको होइन, यो सत्य हो, यथार्थ हो, तपाईँ हाम्रा आँखाले पटक पटक देखेको हो। जो एमाले र कङ्ग्रेसका फलोवर्स हुनुहुन्छ उहाँहरूले देखेर आँखा बन्द गर्नुभयो, जो उनीहरूका फलोवर्स छैनन् प्रतिपक्षमा बस्नुभएको छ र जो साँच्चैकै यो देशको नागरिक हुन्, जो पार्टीमा आबद्ध छैनन्, उनीहरूले देखेर मनन गरेका कुराहरू मात्रै मैले राखेको हुँ। यो भिडियो हेर्दै गर्दा तपाईँलाई के लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनको लागि अनुरोध पनि गर्छु। म प्रिन्सपन कार्की अर्को यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि जोडिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।